परिचित नामहरू, ती नामसँग जोडिएका प्रसङ्गहरू अनि तपाईका प्रश्नहरू।
कार्यक्रम Celebrity Hour. Celebrity Hour.
Good afternoon, नमस्कार अनि स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा। गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। श्रोता, कार्यक्रममा म छु रश्मिला प्रजापति, प्राविधिक संयोजन हुनुहुन्छ श्याम श्रेष्ठ र कृष्णजी। र श्रोता, आज भाइटिका यमपञ्चकको अन्तिम दिन र आज दाजुभाइ दिदीबहिनीको माया प्रगाढ हुने दिन आज खास विशेष गरेर। तर अब अहिलेको समयमा चाहिँ विशेष गरेर दाजुभाइ दिदीबहिनीहरू अहिले जस अब बाहिर बाहिर हुन्छ पढाइको सिलसिलामा, कुनै कुन देश कुनै कुन देश, भाइटिका गर्न सानोमा जस्तो रमाइलो हुन्थ्यो, ठुलो भएपछि अलि नहुँदो रहेछ। सानो अझ पनि सानो सानोहरूलाई त रमाइलो हुन्छ। भाइटिकाको दिन चाहिँ दाजुभाइलाई दिदीबहिनीले पूजा गरेर एकदम आफूले भनेको गिफ्ट लिन एकदमै रमाइलो हुन्छ सानो बेला। तर ठुलो भएपछि चाहिँ अलिक चेन्ज हुँदो रहेछ। अझ आफै भनौँ विविध कामको सिलसिलामा फरक फरक ठाउँमा बस्नु पऱ्यो भने चाहिँ भाइटिकामा निकै खल्लो पनि हुँदो रहेछ। त्यस्तै तपाईँलाई पनि लागिरहेछ, आफ्नो दिदी बहिनीलाई मिस गरिराख्नु भएको छ, दाजु भाइलाई मिस गरिराख्नु भएको छ भने आजको कार्यक्रम मार्फत म तपाईँको विसहरू, तपाईँको जुन यो शुभकामनाहरू लिन्छु। तर त्यसको लागि लाइभ फोनमा होइन, तपाईँले हाम्रो रेडियो कान्तिपुरको फेसबुक पेजमा आजको पोस्टमा तपाईँले पोस्ट गर्नुपर्नेछ। सेलिब्रिटी आवरमा हुन त हामी सेलिब्रिटीसँग कुरा गर्छौँ, तर आज भने विशेष दिन, आज दाजुभाइ दिदीबहिनीको विशेष दिनमा दाजुभाइ र दिदीबहिनीको सम्बन्धलाई चाहिँ अझ फैलाउनका लागि आज हामीले यो फर्मेटमा राख्न लागेका छौँ। हुन त मैले पोस्ट राखेपछि धेरैले आफ्नो पोस्टहरू राखिसक्नु भएको छ। अञ्जन रिजाल हुनुहुन्छ, उहाँ अहिले युएईमा हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो सिस्टर्सहरूलाई, दिदीबहिनीलाई एकदमै मिस गरिरहेको छु भन्नुभएको छ। त्यसै गरी अर्को हुनुहुन्छ रियात्मा मगर धनकुटाबाट। उहाँले चाहिँ दाई शोभित मगर चाहिँ बाहिर हुनुहुन्छ, देश बाहिर, र यसपालिको तिहारमा मेरो हात खाली भयो, अर्को वर्ष त आउनु है, हजुरलाई एकदम सम्झिरहेको छु भनेर लेख्नु भएको छ। त्यस्तै तपाईँले मेसेजहरू राख्न सक्नुहुन्छ आजको रेडियो कान्तिपुरको हाम्रो फेसबुक पेजमा र म ती मेसेजहरू पढ्नेछु। कार्यक्रममा पहिलो गीत मैले आज लिएँ भाइटिकाको दिन। हुन त अब भाइटिकाको अहिले सायद चाहिँ 11 बजेर 56 मिनट सायदमा छ। धेरैले टिका लगाइसक्नु भयो होला। हाम्रो चाहिँ विशेष गरेर नेवार समुदायमा चाहिँ भाइटिका जहिले साँझ गरिन्छ, साइत भनेर साइत चाहिँदैन भनिन्छ। कोही बिहानदेखि अब फरक फरक, त्यो पनि फरक फरक हुन्छ। कसैको चाहिँ दिदीबहिनीको घर गएर लाउनु पर्ने हुन्छ, उहाँहरूले चाहिँ थ्रु आउट the day अब बिहानदेखि बेलुकासम्म उहाँहरू दौडिराख्नुहुन्छ, कहिले दिदीको घरमा कहिले बहिनीको घरमा। धेरैले चाहिँ दाजुभाइलाई माइतमा गएर टिका लगाउँछन् र साँझ लगाउने गर्छ। जे जस्तो भए पनि आजको दिन रमाइलो गरी मनाउनु होला। जसले भाइटिका दाजुभाइलाई टिका लाउन पाउनुभयो उहाँहरूलाई एकदमै रमाइलो हुन्छ र अरूले पनि रमाइलो गरी मनाउनु होला। र अरूलाई रमाइलो गर्नको लागि आजको सेलिब्रिटी आवरमा तपाईँको म यो पोस्टहरू पक्कै पनि पढ्नेछु। सबभन्दा पहिलो गीत मैले लिएँ आज भाइटिकाकै गीत छ, निशा दिसार र विश्व नेपालीको आवाज। पुनः कार्यक्रममा स्वागत छ। कार्यक्रम गुड लाइफ सेलिब्रिटी our सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, भाइटिकाको शुभकामना पुनः एकपटक यहाँहरू सम्पूर्णलाई। र जसले भाइटिकामा आफ्नो दाजु भाइ तथा दिदीबहिनीलाई मिस गरिराख्नु भएको छ उहाँहरूको मेसेज म पढ्दैछु। एलिजिना शाक्य हुनुहुन्छ, उहाँ नागबहालबाट, नागबहाल ललितपुरबाट। उहाँको दाजु रेजिल शाक्य लन्डनमा हुनुहुन्छ, एकदमै मिस गरिरहेको छु, छिटो अनलाइन आउनुहोस् भनेर लेख्नु भएको छ। र ह्याप्पी भाइटिका पनि भन्नुभएको छ। राजा श्रेष्ठ हुनुहुन्छ, उहाँले पनि प्यारो लभली सिस्टर्स भनेछ, अब दिदीबहिनी खुलाउनु भएको छैन, उहाँहरूलाई चाहिँ मिस गरिराख्नु भएको छ। त्यसै गरी हुनुहुन्छ दिपेश राई, उहाँ भोजपुर र हाल साउदी अरेबियाबाट आफ्नो बहिनीलाई मिस गरिराख्नु भएको छ। त्यसै गरी हुनुहुन्छ सुन्दर नाछिरिङ राई, उहाँ चाहिँ अहिले युएईबाट, उहाँले चाहिँ आफ्नो सिस्टर्स र फ्यामिलीलाई एकदम मिस गरिरहेको छु, ह्याप्पी भाइटिका भन्नुभएको छ। त्यसै गरी हुनुहुन्छ अधिकारी अभि राजन, राजन अधिकारी हाल इजरायलबाट। आजको दिनमा उहाँले चाहिँ सबैलाई भाइटिकाको शुभकामना र विशेष गरेर दिदीबहिनीहरूलाई चाहिँ मिस गरिरहेको छु भन्नुभएको छ। त्यसै गरी हुनुहुन्छ गणेश हाङबाङ राई हुनुहुन्छ, उहाँले पनि अहिले युएईबाट, भोजपुर उहाँको चाहिँ स्थायी घर भयो, युएईबाट सबैलाई मिस गरिराख्नु भएको छ र विशेष गरेर सम्पूर्ण साथीहरूलाई उहाँले ह्याप्पी भाइटिका भन्नुभएको छ। त्यसै गरी अर्को हुनुहुन्छ अनिल आले मगर, उहाँ पनि साउदी अरेबियाबाट, उहाँले पनि सबैलाई मिस गरिराख्नु भएको छ र ह्याप्पी भाइटिका भन्नुभएको छ। ह्याप्पी भाइटिका भन्ने अरू अन्य श्रोतामा हुनुहुन्छ मनु अधिकारी।
त्यसै गरी अरू पनि हुनुहुन्छ, एकछिनमा पढ्छु म। र अब भने म भाइटिकाको गीत राख्दैछु र यहाँलाई सम्झौँ, यहाँले पनि बाहिर हुनुहुन्छ, प्रवास हुनुहुन्छ, यहीँ नेपालभित्रै हुनुहुन्छ, नेपालभित्र पनि त विविध जिल्लामा हुनुहुन्छ। आफ्नो दाजुभाइ दिदीबहिनीलाई आजको दिन चाहिँ भेट्न पाउनु भएको छैन भने मेसेज राख्न सक्नुहुन्छ। अब अर्को गीत यहाँको लागि राख्दैछु, अलि पुरानो छ, तिहारको गीत, हेमलताको आवाजमा रहेको छ गीत। पुनः स्वागत छ कार्यक्रम गुड लाइफ सेलिब्रिटी आवरमा। गुड लाइफ सेलिब्रिटी आवरमा आज भाइटिकाको दिन स्पेसली भाइ बहिनी दिदी बहिनी सबैको, दिदी दाजु सबैको मेसेज राख्दैछु। र अब भने यसपालि घर आउन नसकेका दाजुभाइहरूको मेसेज म पढ्न गइरहेको छु। हुन त धेरै हुनुहुन्छ होला अहिले अब आफ्नो देश फर्किन पाउनु भएको छैन, कामको सिलसिलामा यो बेला चाहिँ अलि बिदा मिलाउन गाह्रै पर्छ सायद। त्यस्तै मेसेजहरू छ। साउथ कोरियाबाट निराजन तुलाधर हुनुहुन्छ, उहाँले चाहिँ ह्याप्पी किजा पूजा डी भन्नुभएको छ। किजा पूजा भनिन्छ नेवारीमा चाहिँ भाइटिकालाई। र उहाँले चाहिँ आफ्नो सिस्टर्सहरू र फ्यामिलीलाई एकदम मिस गरिराख्नु भएको छ। यो वर्ष मिलेन, अर्को वर्ष चाहिँ पक्कै आउनेछु भन्नुभएको छ। त्यसै गरी हुनुहुन्छ सुशान्त लामा, उहाँले पनि आफ्नो दिदीबहिनीहरूलाई मिस गरिराख्नु भएको छ। र त्यसै गरी अर्को हुनुहुन्छ रोजेन सिटौला, उहाँले चाहिँ दिदीबहिनीलाई मिस गर्ने भन्दा पनि शुभकामना दिनुभएको छ आजको दिनमा। अर्जुन पाक्साङ लिम्बू हुनुहुन्छ, उहाँ चाहिँ तेह्रथुम, अहिले चाहिँ मलेसियाबाट। उहाँ पनि यसपालि आउन सक्नु भएन, त्यसैले आफ्नो बहिनीहरूलाई एकदमै मिस गरिराख्नु भएको छ। उहाँको बहिनी हुनुहुन्छ मोलिया लिम्बू, त्यसै गरी सुनुषा लिम्बू, नाम मैले सायद करेक्टली पढेँ होला, उहाँले एकदम मिस गरिराख्नु भएको छ र अर्को वर्ष जसरी भए पनि आउँछु भन्नुभएको छ। त्यसरी गगन सिंह हुनुहुन्छ, उहाँ पनि यस वर्ष आउन सक्नु भएन, सप्तरङ्गी टीका उहाँले लाउन आज यस वर्ष चाहिँ सक्नु भएन, अर्को वर्ष पक्कै आउँछु भन्नुभएको छ। अहिले साउदी अरेबियाबाट, उहाँको घर चाहिँ डोटी हो। त्यसै गरी नवराज किराँती हुनुहुन्छ, उहाँ चाहिँ मलेसियाबाट, उदयपुर उहाँको चाहिँ स्थायी घर। उहाँले पनि यस वर्ष आउन पाइन, अर्को वर्ष पक्कै पनि आउनेछु, अर्को वर्ष भेट हुनेछ प्यारी बहिनीहरूलाई भनेर भन्नुभएको छ। यस्तै धेरै अरू पनि मेसेज छ, हामी सकेसम्म धेरैभन्दा धेरै मेसेज पढ्ने प्रयास गर्छु म। र एउटा चाहिँ यो रोमन नेपालीमा लेख्दाखेरि चाहिँ अलिक पढ्न गाह्रो हुन्छ, त्यसैले मैले नेपालीमा जसले जसले लेख्नु भएको छ उहाँहरूको चाहिँ म पढ्न गइरहेको छु। विपिन भण्डारी हुनुहुन्छ वीरगन्जबाट, उहाँले चाहिँ यस वर्ष दिदीको घरमा टिका लाउन जान पाएन, दिदीको घरमा जुठो परेकोले, त्यसैले एकदमै मिस गरिरहेको छु भन्नुभएको छ। अरू पनि हुनुहुन्छ यहाँ विराट नेपाल हुनुहुन्छ, त्यसै गरी हुनुहुन्छ विष्णु भट्टराई, दिलकुमार खड्का हुनुहुन्छ, सन्तोष हुनुहुन्छ, उहाँले पनि आफ्नो दिदीबहिनीहरूलाई मिस गरिराख्नु भएको छ। कार्यक्रममा अर्को गीत हामी जोड्दैछौँ, अबको पालो राजु लामाको आवाज। श्रोता केही मेसेजहरू पढ्दैछु फेरि। अन्जन रिजाल हुनुहुन्छ, उहाँ चाहिँ अहिले युएईबाट, धेरै चाहिँ युएईको श्रोताहरूले सुनिराख्नु भएको रहेछ अहिले। उहाँ तेह्रथुम हो उहाँको घर चाहिँ। उहाँ यसपालिको भाइटिकामा आउन सक्नु भएन, त्यसैले एकदम आफ्नो दिदीबहिनीहरूलाई मिस गरिराख्नु भएको छ। ह्याप्पी भाइटिका भन्नुभएको छ। त्यसै गरी हुनुहुन्छ अर्जुन पाक्साङ लिम्बू, उहाँ चाहिँ हुनुहुन्छ तेह्रथुमबाट, अहिले चाहिँ मलेसियाबाट। उहाँले आफ्नो बहिनीहरू पाक्स्वा लिम्बूलाई चाहिँ भाइटिकाको शुभकामना भन्नुभएको छ। सायद मैले अघि पनि पढेँ, एउटा नाम चाहिँ यो मैले भन्नु छुटाएँ, यो चाहिँ तलमाथि भएर मेसेजहरू आइराख्दो रहेछ। अर्को जित नारायणजी हुनुहुन्छ सुनसरी, हाल चाहिँ साउदी अरेबियाबाट। उहाँले पनि यसपालिको टिकामा, भाइटिकामा चाहिँ आउन सक्नु भएन, निधार मेरो रित्तो नै भयो, अर्को साल पक्कै पनि आउँछु भन्नुभएको छ आफ्नो दिदीबहिनीहरूलाई। त्यसै गरी हुनुहुन्छ वसुन्धरा नयङ राई, उहाँ चाहिँ लन्डनबाट। उहाँले आफ्नो भाइटिकामा चाहिँ विशेष गरेर भाइहरू न्युयोर्कको अमेरिकामा हुनुहुन्छ एकजना, त्यसै गरी मकाउमा रहनुभएका उहाँका भाइहरू शिवराज फागु र देवहाङ लिम्बूलाई सम्झन चाहनु भएको छ। भाइटिकाको उपलक्ष्यमा दीर्घायुको कामना र सप्तरङ्गी रङ जस्तै जीवन रङ्गीन रहोस् भन्नुभएको छ। सबैमा तिहारको शुभकामना पनि भन्नुभएको छ। त्यसरी गगन सिंह साउद हुनुहुन्छ, उहाँले प्रिय बहिनी यो साल तिम्रो हातबाट टीका र माला लाउन पाइन, साह्रै दुःखी छु, तर पनि पिर नगर है, अर्को साल तिम्रो हातबाट सप्तरङ्गी टीका लाउन पक्कै पनि घर आउनेछु भन्नुभएको छ। उहाँ चाहिँ हाल हुनुहुन्छ साउदी अरेबिया।
धेरै साउदी अरेबियाका श्रोताहरूले चाहिँ अहिले जे सुनिराख्नु भएको छ र आफ्नो दिदीबहिनीहरूलाई एकदमै मिस गरिराख्नु भएको छ। हुन त भाइटिका भन्ने दिन यस्तै हो, हुन त भाइटिका नाम राखिएको छ, दाजुलाई पनि पूजा गरिन्छ र अहिले दाजुभाइ नभएकाले दिदीबहिनीलाई पनि पूजा गर्न थालेको छ। त्यो कति ठिक छ ठिक छैन त्यसको बहस अर्कै पाटो होला, तर जे होस् रमाइलो गरी आजको दिन मनाउँ भन्ने उद्देश्य हुनसक्छ। र भाइटिकाको दिन चाहिँ दाजुभाइ दिदीबहिनी नभएकाहरू जो एक्लै एक्लै हुनुहुन्छ उहाँहरू चाहिँ अहिले यो जुन रानी पोखरीमा रहेको अवस्थित भएको मन्दिर छ त्यहाँ गएर पूजा गर्ने गरिन्थ्यो। तर यसपालि भने रानी पोखरी एकदमै भताभुङ्ग छ, भुइँचालो गएदेखि खासै त्यहाँ बनाएको छैन र यसपालि त्यहाँ मन्दिर पनि एकदमै बाङबुङ अवस्थामा छ। त्यसैले के भइरहेको छ त्यसबारे त मलाई त खासै जानकारी छैन। तर पनि अहिले फेरि अर्को के पनि गरिन्छ भने दाजुभाइ एक्लै एक्लै हुन्छ धेरै फ्यामिलीमा आजकल झनै अब एउटा छोरा वा एउटा छोरी भएपछि चाहिँ भनौँ न अरू पहिला जस्तो दुईजना चारजना दाजुभाइ दिदीबहिनीहरू हुँदैन। त्यस्तो बेला चाहिँ यस्तो भाइटिका आयो भने चाहिँ एकदमै धेरै मिस हुँदो रहेछ। कसैको भनौँ न निधारमा टिका लागेको देखेपछि चाहिँ ला मेरो पनि दिदीबहिनी हुने मेरो पनि भाइ भए हुने भन्ने चाहिँ त्यो फिलिङ्स सायद धेरैलाई आउँदो रहेछ। र धेरै हुनुहुन्छ श्रोताहरू, धेरैले चाहिँ मेसेज राख्नु भएको छ। हामी एकपछि अर्को गरेर यो मेसेजहरू पढ्ने पक्कै पनि पढ्छौँ जति पनि भ्याइन्छ समयअनुसार। र एकपटक तपाईँलाई सम्झौँ, यदि तपाईँले भर्खरै मात्रै रेडियो ट्युन गर्नुभएको भए आज सेलिब्रिटी आवरमा हामी कुनै पनि कुराकानी गरिरहेका छैनौँ, तपाईँको मेसेज राखिरहेका छौँ। तपाईँ पनि आफ्नो दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई मिस गरिराख्नु भएको छ भने आजको पोस्ट तपाईँले हेर्न सक्नुहुन्छ रेडियो कान्तिपुरको फेसबुक पेजमा र त्यहाँ आफ्नो मेसेज राख्न सक्नुहुन्छ। कार्यक्रममा अब भने छोटो कमर्सियल ब्रेक। हजुर, पुनः स्वागत छ यो रमाइलो गीतका साथ कार्यक्रम सेलिब्रिटी आवरमा। सेलिब्रिटी our अहिले गुड लाइफ बिस्किट्सद्वारा स्पोन्सर्ड छ र तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। र श्रोता, आजको कार्यक्रममा हामी तपाईँका शुभकामनाहरू राखिरहेका छौँ। विशेष गरेर आज भाइटिकाको दिन दाजुभाइ दिदीबहिनीले सम्झना जो राख्नु भएको छ, जो टाढा टाढा हुनुहुन्छ आज भाइटिका गर्न पाउनु भएन, उहाँहरूको मेसेजमा राख्दैछु। दिलकुमार खड्का हुनुहुन्छ, उहाँ भोजपुर खिमालुङबाट। उहाँले पनि आफ्नो प्यारी बहिनी पवित्रा र अप्सरालाई यसपालि आउन पाइन र यसपालि होइन अर्को वर्ष चाहिँ पक्कै आउँछु भनेर भन्नुभएको छ। उहाँ अहिले विदेशमा हुनुहुन्छ, उहाँले आफ्नो ठाउँ अहिलेको ठाउँ चाहिँ लेख्नु भएको छैन। त्यसै गरी हुनुहुन्छ विष्णु भट्टराई, उहाँले पनि तिहारको सम्पूर्णमा शुभकामना व्यक्त गर्नुभएको छ। साउदी अरेबियाबाट उहाँ अहिले यसपालि आउन सकिएन, धेरै मिस गरिरहेको छु आफ्नो सिस्टरहरूलाई, अर्को वर्ष पक्कै पनि आउँछु भन्नुभएको छ। र दीपक छेत्री हुनुहुन्छ, उहाँ कोरियाबाट, उहाँले आफ्नो प्यारी बहिनी सिन्धुली सिधौलीका प्यारी बहिनी र काठमाडौँमा हुने दिदी गङ्गालाई धेरै धेरै सम्झना भन्नुभएको छ। युवी जङ कार्की हुनुहुन्छ, उहाँले पनि सुनसरी, उहाँ चाहिँ सुनसरीबाट सम्पूर्ण सिस्टर्सहरूलाई, सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई दीपावलीको शुभकामना र आफ्नो सिस्टर्सहरूलाई चाहिँ मिस गरिरहेको छु भन्नुभएको छ। ओके, त्यसै गरी राजा श्रेष्ठ हुनुहुन्छ, उहाँले पनि दीपावलीको शुभकामना भन्दै आफ्नो दिदीबहिनीहरूलाई चाहिँ भाइटिकाको शुभकामना दिनुभएको छ। धेरै श्रोताहरू हुनुहुन्छ, पक्कै पनि एक दुईजना यो स्क्रोल गर्दाखेरि तलमाथि छुट्नु भएको भए माफी चाहन्छु। म सबैको नाम मैले समेट्ने प्रयास पक्कै पनि गरेको छु। अहिले पनि फेरि पठाइराख्नु भएको भए चाहिँ अलिकति यो भनौँ न आफै रिफ्रेस नहुने, इच टाइम चाहिँ रिफ्रेस गर्दाखेरि तलमाथि फेरि कमेन्ट चाहिँ जाँदो रहेछ, सिस्टमेटिकली अलि नआउँदो रहेछ। त्यसैले कसै कसैको मेसेज चाहिँ इनकेस छुट्न गयो भने सरी भन्न चाहन्छु। सायद मैले छुटाएँ एउटा सुन्दर नाछेरिङ राई हुनुहुन्छ, उहाँ युएबाट, उहाँले पनि आफ्नो सम्पूर्ण फ्यामिलीलाई ह्याप्पी तिहार र विशेष गरेर सिस्टर्सहरूलाई ह्याप्पी भाइटिका भनेर भन्नुभएको छ। र सम्पूर्ण श्रोताहरू जो अहिले सुन्दै हुनुहुन्छ, भाइटिकाको अवसरमा पुनः एकपटक धेरै धेरै शुभकामना। आजकल चाहिँ अब सजिलो पनि छ, ग्लोबलाइजेसनले गर्दाखेरि धेरै ठाउँमा संसारको सबै कुना कुनामा पुग्नु भए तापनि हामी स्काइप मार्फत वा फेसबुक मार्फत कनेक्टेड हुन्छौँ आफ्नो फ्यामिलीज एन्ड फ्रेन्ड्सलाई र सबै मेसेजहरू हामी कन्भे गर्छौँ। र कहिलेकाहीँ कस्तो पनि लाग्छ भने एकदम अब कति वर्षपछि भेट्छौँ नि त, मेरो कुरा गर्ने हो भने पनि मेरो ठुलो भाइलाई मैले 5 वर्षपछि भेटेँ, तर त्यति धेरै वर्षपछि भेटेको जस्तो पनि लागेन, किनभने दिनदिनै हामी कनेक्टेड हुन्छौँ फेसबुकमा, सबै कुराहरू थाहा भइरहेको हुन्छ, यहाँ के भइरहेछ वा उता के भइरहेको छ, त्यसैले चाहिँ सहज छ। तैपनि अब भेटेर टिका लाउनु र कुरा गर्नुमा निकै फरक हुन्छ। यसपालि जो जो आउनु भ्याउनु भएन, अर्को वर्ष पक्कै पनि मिलाएर आउनुहोला।
नेपालीको हाम्रो चाड एकदमै रमाइलो चाडहरू, हामी प्रत्येक चाडको एउटा छुट्टै सांस्कृतिक महत्त्व हुन्छ, छुट्टै महत्त्व हुन्छ, त्यही अनुसार चाहिँ व्रत बाह हुन्छ र मनाउन नपाउँदाखेरि चाहिँ खलो लाग्छ। तिहार चाहिँ एकदमै रमाइलो लाग्छ धेरैलाई, दसैँभन्दा पनि पर्सनली मलाई पनि एकदमै रमाइलो लाग्छ, भाइटिकाले गर्दाखेरि हो स्पेसली, र म नेवार समुदायमा भएकोले महपूजाले गर्दा पनि हो। तर अहिले चाहिँ अब महपूजा भाइटिका बेला पनि सबै बसेर सानोमा जसरी रमाइलो गरिन्छ त्यसरी रमाइलो गरेर मनाउन पाइँदैन। तैपनि जे जस्तो भए पनि it's life, life goes on. र हामी जस्तो अवस्थामा पनि भनौँ न जीवनबाट सकेसम्म बढी कुराहरू लिएर आनन्दित हुन सक्नुपर्छ भनेर भनिन्छ। र आजको कार्यक्रममा हामीले त्यही सानो प्रयास गऱ्यौँ, तपाईँको मेसेज आफ्नो दिदीबहिनीहरूमाझ दाजुभाइहरूमाझ पुर्याउने कोसिस गऱ्यौँ। कनेक्टेड त पक्कै पनि हुनुहुन्छ फेसबुकमा भएपछि एकअर्कालाई त्यही पनि कार्यक्रम मार्फत राख्ने प्रयास गऱ्यौँ। पुनः एकपटक भाइटिकाको धेरै धेरै शुभकामना। अन्तमा अब आज एक दिन चाहिँ देउसी पक्कै पनि खेलिन्छ, देउसीको गीत तपाईँको लागि राख्न चाहन्छु। र पुनः एकपटक भाइटिकाको धेरै धेरै शुभकामना भन्दै प्राविधिक संयोजनको लागि कृष्णलाई धन्यवाद दिँदै म रश्मि लाग्न चाहन्छु कार्यक्रम गुड लाइफ सेलिब्रिटीबाट। नमस्ते, बाई एन्ड ह्याप्पी तिहार।